भ्लग। अनि आज चाहिँ नोभेम्बर 23 हो। अनि आज चाहिँ अलिकति फ्री छ, धेरै बिजी छैन। अब चाहिँ अफ सिजन लागेछ। सो म चाहिँ यता ग्लेसियरतिर घुम्न आएको। अस्तितिर चाहिँ यता हिउँ भएर घुम्न आएको थिएनौँ। अनि अहिले चाहिँ अलिकति हिउँ बिलेर म चाहिँ यता घरमा नि अल्छी लाग्यो, त्यही भएर म चाहिँ यहाँ ग्लेसियरतिर घुम्न आएको। अनि यो चाहिँ ngozungmo glacier भन्छ यसलाई चाहिँ। अनि यो माथि चाहिँ छोयु हिमाल हो। यो चाहिँ मैले मेरो भिडियोमा धेरैचोटि देखाइसकेँ। यहाँ चाहिँ पोखरी थियो, सबै आइस जमिसकेको छ यता चाहिँ। अनि यतातिर चाहिँ अलिअलि जमेछ, तर अहिले चाहिँ अलिक बिलेछ, दिउँसो भएर घामले होला। यो चाहिँ सबै ग्लेसियर हो। यतातिर चाहिँ अहिले भत्किरहेको छ त्यतातिर सबै। अनि यहाँबाट चाहिँ यो ग्लेसियरको बाटो यता हिँड्दै यता चोला पास, यताभित्र चाहिँ ठाङनाक भन्ने ठाउँ छ। यहाँबाट चोला पास गरेर जान्छ मान्छेहरू चाहिँ। अनि यता साइडमा चाहिँ हिउँ बिलेको छैन, अनि यता चाहिँ बिलिसकेछ। अनि माथि गोक्यो री जाने बाटो नि बिलिसकेछ। अनि म चाहिँ यत्तिकै अल्छी लागेर ऱ्यान्डम भिडियो बनाउनु आएको। मेरो स्टिकको ऊ चाहिँ मैले कहाँ हराएछु फेरि। अनि म चाहिँ भोलि पर्सितिर यहाँ घुम्न जान लागिरहेको। यहाँ माथि चाहिँ एउटा मन्दिर छ, अनि त्यो मन्दिर चाहिँ म गोकियाबाट चाहिँ जहिले भिजिट गर्छु। सो अब चाहिँ म काठमाडौँ फर्किने बेला नि भइसक्यो। सो म चाहिँ यतातिर घुम्न आएको। मैले मेरो रिमोट चाहिँ कहाँ झारेछु गाइस, एकछिन। मेरो गोजीमा रहेछ, पायो। मैले चाहिँ अहिले मेरो भिडियोहरू चाहिँ कति धेरै पेन्डिङमा छ क्या, अनि मैले चाहिँ मेरो भिडियोहरू अपलोड गर्न नि पाएको छैन, नेटको प्रब्लम अनि एउटा चाहिँ बिजी भएर। म चाहिँ यहाँबाट त्यहाँ टावरसम्म जाउँ भनेको यहाँ माथि, अनि हिउँै बिलेकै रहेनछ, अनि म चाहिँ जान नि अल्छी लाग्यो, त्यही भएर म चाहिँ बसिरहेको छु। यो चाहिँ हाम्रो गोक्यो भिलेज। अनि अहिले चाहिँ अफ सिजन भएर त्यस्तो मान्छेहरू नि छैन यतातिर। यतातिर चाहिँ कति बढीमा 9-10 घर जति होला किन है, कति जति छ कि। अनि अब म चाहिँ फर्किनु पर्ने हुन्छ घरमा, जाडो जाडो पनि छ। अनि अब म चाहिँ जान्छु। त्यतातिर चाहिँ ग्लेसियर भत्किरहेको छ। अनि म चाहिँ पछि अब यो पोखरी एक राउन्ड गरौँ भनेको, त्यता चाहिँ हिउँ नबिलेर म चाहिँ यो पालि एक राउन्ड चाहिँ गर्दिनँ होला, उता यतासम्म चाहिँ गएर आउँछु होला। यता गर्न नसक्ने रहेछ राउन्ड, हिउँ हिउँ क्रस गर्न सकेन भने आफूलाई नै गाह्रो हो। सो म चाहिँ यतैबाट घुमेर यो र त्यो भिडियो चाहिँ म सँगै कनेक्ट गरेर हाल्छु कि यता चाहिँ जान नि सकिनँ। अब म चाहिँ अलिकति टिकटक बनाएँ, अनि अब चाहिँ म चाहिँ घर फर्किन्छु। यतातिर चाहिँ ग्लेसियर भत्किएको भत्किएछ। अनि यताबाट चाहिँ के अरे चोला पास जान्छ नि त ठाङ्ना। अनि यता चाहिँ बाटोहरू जुन ग्लेसियर छ त्यही माथि हिउँ परेर त्यो हिउँ बिलेर बाटो राम्रो छैन भन्ने सुनिरहेको थिएँ मैले। सो अब चाहिँ सिजन नि अफ हुँदैछ। सो अब म पनि काठमाडौँ फर्किनु पर्ने हुन्छ। छोयु बेस क्याम्प चाहिँ कता हो, यतातिर रहेछ। मलाई पनि त्यस्तो राम्रो चाहिँ थाहा छैन। फोर्थ र फिफ्थ लेकसम्म पनि यसपालि जाउँ भनेको, फोर्थ फिफ्थ लेक पनि जान नसक्ने रहेछ हिउँ परेर। उतातिर चाहिँ ग्लेसियरहरू भत्किरहेछ यतातिर। अनि पुरै यता साइडको नि सबै भत्किरहेछ यता ग्लेसियर।
उतातिर चाहिँ पुरै भत्किसक्यो। यता माथितिर खै स्की खेल्न जान्छ अरे भन्ने चाहिँ मैले सुनेको थियो। पछि म फर्किने चाहिँ यताबाट तल जानुपर्छ। अब म चाहिँ घर जानुपर्ने हुन्छ। अब चाहिँ मेरो नि घरमा काम निस्किरह होला। अहिले मलाई घरमा गाली गर्नुहुन्छ। सो अब यी मऱ्यो। यतातिर चाहिँ सबै यसरी भत्किसकेको छ। यतातिर नि अलिकतिलाई मात्रै अड्याएको छ, नत्र त सबै गइसकेको छ यसरी तल ग्लेसियर। अनि यतातिर चाहिँ गयो भने कि मान्छेहरू हराएको छ कुरीहरू भन्ने नि पहिला पहिला चाहिँ सुनेको थिएँ, तर आजभोलि चाहिँ त्यस्तो हराएको चाहिँ सुनेको छैन। यता चाहिँ यहाँबाट यता चाहिँ सबै ग्लेसियर ग्लेसियर चाहिँ एउटा पहाडले यहाँ रोकेको छ। अनि यताबाट यता चाहिँ पोखरी र यता गाउँहरू छ। अलिकतिले जानै लागेको रहेछ। अनि मान्छेहरू त पाखा पाखा हिँड्दै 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 माथि जान्छ। म चाहिँ यता त जानु चाहिँ डर लाग्छ, सबै पहिरो गएर। अब म चाहिँ यसरी यता डाँचो चाहिँ नाग्नु हुँदैन भन्छ, म चाहिँ फेरि तलै फर्केर जानु पऱ्यो। अब चाहिँ यता चाहिँ लास्टै जाडो बढ्न थालेछ। अस्तितिर त त्यति चिसो थिएन, अहिले चाहिँ -15-20 पुग्न लागिसक्यो यहाँको डिग्री नि। अब यताको मान्छे चाहिँ अब अफ सिजनमा सबै काठमाडौँतिर गाउँतिर झर्छ, विन्टरमा बस्न सक्दैन नि त यता। पछि यो पोखरी नि सबै जमेर फ्रोजन हुन्छ। सो अब म चाहिँ घर जान्छु। अब उता जाँदाखेरि भ्लग फेरि बनाउँछु, त्यो चाहिँ म जोइन गरेर अपलोड गर्छु गाइस। यतातिर चाहिँ आया गर्मी पो लाग्यो। अघि मलाई चाहिँ यो उकालोमा भ्लग बनाउँदै आम्मानीको त सास बढेर स्या स्या र फ्याफे हुन्थेँ म चाहिँ। उकालो चढेँ, अब ओह्रालो जाँदा चाहिँ भ्लग बनाउँदै जान्छु म। यहाँ गोक्योको गाउँ चाहिँ यस्तै छ पातलो। अनि अब चाहिँ अफ सिजन लागेपछि चाहिँ यतातिर चाहिँ सबै यसरी लुगाहरू धोएर सबै लन्ड्री गरेर राख्छ, अनि पछि फेरि स्प्रिङमा खोल्छ। सो म चाहिँ अब सुई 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 जान्छु घर। अचु टाउको पो दुख्न थाल्यो, झन् हावाले हान्छ भनेर टोपी लगाएर आएको म चाहिँ। यतातिर चाहिँ धेरै सुते नि टाउको दुख्छ। सो यस्तो हाई अल्टिट्युड भएको ठाउँमा चाहिँ धेरै सुत्न नि हुँदैन। धेरै सुत्यो भने टाउको दुख्छ, दिउँसो सुत्यो भने टाउको दुख्छ, घाममा नि गाह्रो छ। ए म चाहिँ अघि कुन बाटो पो आएछु म? उताबाट कहाँ कुन बाटो चढ्छु म? यस्तै बाटो हिँड्नुपर्ने हुन्छ म चाहिँ, गारङ गुरुङ गर्दै। बाटो नै देखिनँ मैले गाइस। ओ my God, अघि म यस्तो उकालो बाटो हिँडेर गएको गाइस। त्यो चौरालो जानुपर्ने हुन्छ। यो गोक्योको नजरा चाहिँ एकदम ब्युटिफुल छ, ब्युटिफुल। काठमाडौँतिरको मान्छेहरू घुम्न आयो भने पागल हुन्छ। अस्ति इन्डियन ग्रुपहरू आएको थियो यहाँ, अनि कस्तो रमाएर गएको थियो बिचराहरू। दामी थियो नि त।
The next day.
Hello guys, this is another day. आज चाहिँ म उता मन्दिरको छेउतिर घुम्न जाँदैछु। अघि बिहानै दर्शन गर्न जाउँ भनेको, बिजी बिजी भएर भ्याइनँ। अनि अहिले चाहिँ म यत्तिकै घुम्नलाई मात्र जाँदैछु अहिले चाहिँ। अनि मन्दिरमा त बिहानै दर्शन गर्नुपर्ने हुन्छ नि त। अनि म चाहिँ भोलि बिहानै फेरि एकचोटि दर्शन गर्न आउँछु होला। अनि आज यसो घरमा फुर्सद नि छ, अनि भिडियो बनाऊँ भनेर म चाहिँ यता आइरहेको छु। अस्ति चाहिँ दिदीसँग आउने प्लान थियो, अनि दिदी चाहिँ आज घर गइसक्नुभयो, त्यही भएर म चाहिँ एक्लै घुम्न आएको। अनि यसो यतातिरको मौसम हेर्दा चाहिँ हिउँ पर्ला जस्तो छ कि, अनि फेरि पछि भोलिदेखि हिउँ पऱ्यो भने फेरि आउन सक्दिनँ भनेर म चाहिँ आज नै आएको। अनि यसको मेन बाटो चाहिँ माथि छ कि, अनि म चाहिँ त्यो बाटो चाहिँ उकालो माथि चढ्ने बाटो लामो हुन्छ भनेर म चाहिँ पोखरीको छेउछेउ जाँदैछु। पोखरीको छेउछेउ गयो भने चाहिँ अलिक सर्टकट छिटो पुग्छ नि त। सो मैले चाहिँ सर्टकट बाटो लिएको। आयो, अलिकति हिँड्दै थाक्यो। यतातिर चाहिँ पानी आफै उम्लिन्छ कि नि, यसरी पानी हिलो हिलो रहेछ बाटो चाहिँ। हाम्रा दिदीहरू चाहिँ अघि बिहानै आएर नि यता दर्शन गरेर नि गइसक्नुभयो। बाटो चाहिँ यस्तै छ। आयो, बसिराख्दा चाहिँ जाडो हुने, अनि हिँड्दा चाहिँ कस्तो गर्मी हुन्छ। म चाहिँ नि भरे हावाले हान्छ भने टाउको दुख्छ भनेर टोपी चाहिँ लगाएर आएको छु। बाटो चाहिँ पानी पानीले हिलो हिलो भर्खरै। यहाँबाट एक राउन्ड गरेर आऊँ भनेर सोचेको थिएँ, अनि हिउँ पऱ्यो। अनि अब बाटो नि त्यता खुलेको छैन नि त, अनि डर हुन्छ भनेर म चाहिँ जान नि गइनँ त्यहाँबाट। अनि म चाहिँ यहीँबाट डाइरेक्ट जान्छु भनेर आएको। यतापट्टि चाहिँ हिउँ भिलिसक्यो, उता चाहिँ अलिकति घामले त्यस्तो देख्दैन नि त, अनि छिट्टै घाम गइहाल्छ त, अनि भिलेको छैन। अनि यता चाहिँ सब भिलिसक्यो। अनि त्यस्तै छ। अब म नि यो भ्लग अपलोड हुँदा चाहिँ म नि काठमाडौँ पुगिसक्छु होला। यहाँ चाहिँ नेट काम नगरेर एउटा भिडियो अपलोड गर्नलाई 4-5 दिन लगाएर कुर्नुपर्छ। अब मैले चाहिँ काठमाडौँ नै गएर भिडियो चाहिँ सबै अपलोड गर्छु भनेर सोचिरहेको छु। अनि अब म नि आज चाहिँ नोभेम्बर 26 हो। अनि म नि अब डिसेम्बर 1मा चाहिँ जान्छु भनेर सोचिरहेको छु। तर हेली पायो भने चाहिँ म अगाडि पनि जान सक्छु। मेरो चाहिँ केही फिक्स नै छैन। अब let's see, अब अफ सिजन नि भयो, यता नि काम नि छैन, बसेर नि अल्छी लागिरहेछ। सो स्टे ट्युन गाइस, म उता गएर भेट्छु तपाईँलाई। अहिले चाहिँ यतातिर चाहिँ याकहरू सबै आइसकेको छ यता बिचरा। याकहरूलाई पनि बिचरा घाँसै छैन हिउँ परेर। आइपुगे परे। याक रहेछ। यस्तो याकले त हान्छ रे, डर पो लाग्छ। मैले अघि दाइ दिदीहरू आउँदाखेरि मैले यता कस्तो हिउँ भिलेछ कि छैन हेर्ने भनेको थिएँ, सब भिलेछ भन्थ्यो। यो याकले मलाई पत्याएन। अब म अगाडि जानु पऱ्यो होइन। ए, म चाहिँ यहाँ पुगिसकेँ। यहाँ घोकेमा चाहिँ के भन्छ त्यो दुधकाशी भनेर नि चिनिँदो रहेछ घोकेलाई चाहिँ। कति धेरै हिन्दी मुभीहरू पनि सुटिङ भएको छ यतातिर। अनि यहाँ चाहिँ जनै पूर्णिमामा ठुलो मेला लाग्छ, त्यतिखेर चाहिँ मान्छेहरू कहाँ कहाँबाट आउँछ। अनि यहाँ चाहिँ भाकल हुन्छ भन्छ। अनि मन्दिरको ठाउँमा याकै याक पो रहेछ। याकहरू त हेर्दा नि डर लाग्छ म त। अहिले याकले मलाई खेद्यो भने। ए दिदीले भनेको त भिल्न त भिल्यो। अहिले त चाहिँ याक रहेछ। म एकछिनपछि यहाँ मन्दिरको छेउमा चाहिँ आउँछु। पहिला म चाहिँ मेरो यो सर्ट भिडियोहरू बनाउनु पर्यो। भिडियो बनाउनु त खोला तरेर जानुपर्ने भयो। मेरो चाहिँ फेरि जुत्ता लगाएको छ कि। यता चाहिँ सिमेन्ट के भन्छ यसलाई, बालुवाहरू पनि तल भाँसिएर जान्छ अनि डर पो लाग्छ मलाई चाहिँ। अयो, जुत्ता त खोल्नै पर्ने भयो जस्तो छ। कसरी तल भाँसेर। Let's try. One, two, three. भन्दा भन्दा छिरिसक्यो मेरो यो। तरेर चाहिँ आएँ कि अब। ऊ त्यहाँसम्म जाऊँ भनेको त। हुन त मान्छे पहिल्यै आइसकेको त छ। यतातिर चाहिँ अघि हाँस नि थियो, हाँस चाहिँ उडेर गएछ, कता गएछ? यतातिर चाहिँ हाँस चाहिँ वर्षैभरि बस्दैन। हाँसहरू चाहिँ खोइ अरूले अन्त चाइना जान्छ भन्छ, कता जान्छ कि जान चाहिँ। यहाँ चाहिँ 1-2 महिना बस्छ नि, धेरै चिसो बढेपछि चाहिँ फेरि हाँसहरू पनि खोइ कता जान्छ। त्यो जाडो भयो। ए, हाँस त उता चाहिँ रहेछ। यहाँको हाँसहरूलाई चाहिँ ढुङ्गा हान्नु हुँदैन भन्ने छ। हाँसलाई ढुङ्गा हान्यो के भयो भने हामी चाहिँ बिरामी हुने त्यस्तो भन्छ अरे। म चाहिँ बाटो खोज्दै खोज्दै जाँदैछु गाइस। बाटो त सबै आइसै आइस रहेछ। मर्ने भयो म त। जुत्ता त नखोली त भएन। यो जुत्ता खोल्नु नि जाडो लाग्छ। हजुर। म चाहिँ यता पोखरीको छेउछेउ आइपुगिसकेँ। यहाँ चाहिँ म चाहिँ पानीभित्र छिरौँ भनेको त। आइस आइस चिसो रहेछ, के गर्नु गरम भयो। खुट्टा भिजाउँ कि नभिजाउँ छु। यतातिर आइसै आइस च्याक्ल्याक कि च्याक्ल्याक गर्दैछ त्यता। सबै आइस सोरेर त्यहाँ ल्याउँदैछ। मैले चाहिँ यहाँ भिडियो बनाऊँ भनेर लुगा चेन्ज गरेको त भिडियो राम्रै नआउँदो रहेछ गाइस। मान्छे नराम्रो भएर हो कि के हो? गाइस, अघि भिडियो बनाउँदै आउँदा त कस्तो हिँड्दै आउँदा त गरमी, अहिले त जाडो लागेर तुर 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 भयो म त। अहिले एक दुईवटा भिडियो बनाएँ, फोटो खिचेँ, अनि अब चाहिँ म चाहिँ फेरि फर्किन्छु होला। त्यहाँ मन्दिरमा नि दुईजना जति मान्छे आएछ। जो लास्टै जाडो भयो। आजभोलि चाहिँ म त यहाँ गोकेमा आएको 2 महिना भयो, अनि यहाँ जाडोले मेरो गाला नि अलि रातो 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 रहेछ।
भइसकेको छ। अब यो चाहिँ पछि पुस माघमा चाहिँ सबै यो पोखरी नै पुरै फ्रोजन हुन्छ है, फ्रोजन लाइक सबै आइस जमेर यो पोखरी नै देख्दैन। अनि पछि मान्छे पहिला पहिला चाहिँ मान्छेहरू स्की खेल्न आएको थियो, सिसन भन्ने आएर त्यो श्रृङ्खलाहरू, तर प्रायः खेल्दैन किनकि स्की खेल्दा डेन्जर हुन्छ नि त। अब आइस फुट्यो भने त भित्र पसेर मर्छ नि त मान्छे, पौडी त सक्दैन, चिसो अनि एकदम गहिरो छ मेरो जामा। छु म चाहिँ अघि कहाँबाट आएछु? अब म चाहिँ फर्किरहेको छु है गाइस। जाडो भएर मेरो हात नि कामै गर्दैन मम्मी। अनि म त त्यहीँबाट आएछु त। अब म चाहिँ यहीँबाट जम्प हानिदिनु पऱ्यो। डर के आगे जीत है। अच्छो जाडो, म चाहिँ फर्किनु पर्ने हुन्छ घरमा नि। दाइ र मम्मी मात्रै हो आज, तर मान्छे बिजी नै छैन। अब जाम, मम्मीले छिट्टो गएर आऊ है भनेको थियो। अचुचुचुचु, अघिको बाटो चाहिँ म कहाँबाट आएछु हौ? बाटै देख्दिनँ त हौ। ए अघि मैले देखेको यता रहेछ। अचु कति जाडो, अघि म यहीँबाट आएँ, जुत्ताभित्र हिउँ पसेर। अचु जाडो भइरहेछ। अघि कुन बाटो आएँ, कुन बाटो जाँदैछु? आयो मामा, ए अघि त म त कुन बाटोमा आएछु? आछु त्यहाँ चाहिँ बाटो त थियो, तर अहिले त त्यहाँबाट जानु रहेछ। म यहीँबाट आएँ क्या हौ। नाकबाट सिँगानी चुहिरहेछ। आचु या यो अघि यहाँ बाटो रहेछ, म अघि कहाँबाट गएँ? जो मम्मी, मेरो भिडियो चाहिँ सिनेमेटिकबाट भइरहेछ क्या नि, त्यही भएर चु त्यही भएर ला बाटो त म त अघिको बाटो थियो त होइन त, कुन बाटो आएछु म त? अघि मैले हाम फालेको थिएँ, अहिले चाहिँ कहाँ हो? हजुर हजुर हजुर, ल अघि चाहिँ म चाहिँ कुन बाटो गएछु हौ? यो बाटो त देखिँदैन। चु मम्मी, अघि चाहिँ यहाँ याक भएर म चाहिँ आएन यहाँ मन्दिरमा। अब मन्दिर एक्सप्लोर गरेर जानुपर्ने हुन्छ। भोलि बिहान चाहिँ म चाहिँ दर्शन मात्रै गरेर भिडियो नबनाइकन सुइसुई आउँछु, सुइसुई जान्छु। अघि मान्छेहरू पनि दर्शन गर्नु चाहिँ आउँदै थियो, ट्रेकिङ आउने दाइहरू होला। आयो अचु मेरो हात त मऱ्यो, म मरेँ, जाडोले मरेँ। मेरो सामान चाहिँ छोड्नु। यो चाहिँ मन्दिर र यहाँ चाहिँ पूर्णिमा ठुलो मेला हुन्छ। यहाँ चाहिँ बाकल लाग्छ भन्छ मान्छेले। अनि मान्छे चाहिँ राति नै उठेर अनि त्यहाँबाट एक टर्न गरेर यहाँबाट आएर यहाँ चाहिँ पूजा गर्न आउनुहुन्छ। अनि यो चाहिँ हाम्रो भगवान्को हो मूर्ति। अनि यहाँ चाहिँ पूजा गर्नुहुन्छ। यो चाहिँ मान्छेले पूजा गर्नुभएको छ।
नेपालमा पनि घुम्ने ठाउँ धेरै छ गाइजहरू, गोक्योमा घुम्न आउनु। तर काठमाडौँबाट लास्ट टाढा पर्छ है। अनि यहाँ चाहिँ त्यो एउटा साउथ इन्डियन न्यानीको दुधकाशी भन्ने मुभी चाहिँ सुटिङ भएको थियो। अनि यहाँसम्म आएर उनीहरू सुटिङ गरेर गएको थियो। अनि यो चाहिँ धुप बाल्ने ठाउँ हो। अनि यता तल चाहिँ धुपहरू बाल्छ, माथि चाहिँ सिन्की धुपहरू। अनि यहाँ चाहिँ पानी उम्लिन्छ क्या भित्रबाट, त्यो ढुङ्गाभित्रबाट पानी उम्लिन्छ। अनि हजुर सबै यो जमिन मुनि पानी के भन्छ, सबै पानी उम्लिरहेको छ यताबाट। यहाँ सबै नागथान, यो सबै पूजा गर्ने ठाउँ। म चाहिँ जाडो लाग्यो, अब म चाहिँ फर्किनु पर्ने हुन्छ। अनि म चाहिँ फर्केको, अब जाडो भयो। यतातिर चाहिँ पुरै फिज छ, यो फिज छ, साबुनको फिज जस्तो सबै पानीको वेभले यता लिएर। हजुर कितना ठन्डी है। म चाहिँ पोखरी छेउछेउ नै जानु पऱ्यो, छेउछेउ गयो भने छिटो पुग्दछ। माथिको बाटो गयो भने त म त हिँड्नै नसक्ने छ गाइस। लडिन्छ कि भन्ने नि डर छ। ओके गाइस, अब म चाहिँ मेरो भ्लग नि इन्ड गर्न चाहन्छु, किनकि अब मेरो ब्याट्री चार्ज नै सकिसक्यो। So I'm going to end my vlog is here. See you in another vlog. म चाहिँ सायद अब सोलुखुम्बुको लास्ट भ्लग चाहिँ यही होला यता गोक्यो साइडको चाहिँ, किनकि अब मेरो केही फिक्स नै छैन। बा हेली पाइहाल्यो भने हेलीमा जान्छु, नत्र हिँड्दै जान्छु। हिँड्दै गयो नि भ्लग चाहिँ गर्दिनँ होला कि। अब यदि बाइचान्स हेली पाइनँ यताउता अनि हिँड्दै जानु पऱ्यो भने चाहिँ म नाम्चे बजारको भ्लग चाहिँ हाल्छु, किनकि नाम्चे बजार नि एक दिन अब हिँड्दै गयो भने चाहिँ नाम्चे बजार जाने प्लान छ मेरो चाहिँ। नाम्चे बजार नि नगएको अब 6 वर्ष हुन्छ। अस्ति आउँदा चाहिँ डाइरेक्ट म हेलीमा यता आएको थिएँ नि त, अनि दोस्रो पल्ट जान त गएको थिएँ, तर खुम्जुङसम्म मात्रै गएर म चाहिँ ब्याक माथि भएको थिएँ, नाम्चेसम्म चाहिँ जानु पाएको थिएन। सो अब चाहिँ म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Thank you for watching. यदि तपाईँहरू नयाँ मेरो च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। गोक्यो कम्युनिटीले चाहिँ यसरी यहाँ लेखेको छ, पोखरीमा स्विमिङ, डाइभिङ, वासिङ, क्लोथहरू केही पनि नधुनु भनेको छ। यो पोखरीमा चाहिँ फोहोरहरू गर्न मिल्दैन। अनि यहाँनिर एउटा पूजा गर्ने ठाउँ छ। यो चाहिँ प्रायःले शेर्पाहरूले चाहिँ आफ्नो देउता बुझाउने गर्छन्। यो पोखरीमा चाहिँ स्विमिङहरू, लुगा धुने केही गर्न दिँदैन, किनकि यो मान्ने गर्दछौँ। है, बोल्न कहिले सिक्नु होला मैले चाहिँ, लाजै लागिसक्यो। गाइज, आज चाहिँ म काठमाडौँ ब्याक हुँदैछु। अनि काठमाडौँ पुग्न चाहिँ मलाई अझै 4 दिन जति लाग्छ होला। सो अस्ति यहीतिर मैले यता यो बाटो दुईचोटि हिँडेँ, अनि यहाँ मैले यो सेकेन्ड र फर्स्ट लेक चाहिँ मैले भिडियो गर्नु पाएको थिएन। जाँदा चाहिँ हिउँ परेर हिउँ टन्न भएर भिडियो गर्न पाएको थिएन। अनि फर्किँदा चाहिँ रात परेर केही नै देखाएको थिएन। अनि सेकेन्ड लेक चाहिँ यही हो। सेकेन्ड लेक चाहिँ यस्तो छ गाइस। मान्छेहरू पनि कोही हिँडेको पनि देख्दैन आज। आज चाहिँ म खुम्जुङसम्म जाँदैछु। म चाहिँ यता फर्स्ट लेक पुगेँ। फर्स्ट लेक चाहिँ अलिक सानो छ, पछि बर्खायाममा चाहिँ अलिक ठुलो बढ्छ। अहिले चाहिँ त्यो विन्टर भएर होला पानी सुकिएछ। अनि अब यहाँदेखि तल जानुपर्ने हुन्छ। म चाहिँ आज चाहिँ मैले त्यति भिडियो बनाइरहेको छुइनँ। हिजो अस्ति क्याप्चर गर्न पाएको थिइनँ नि त, त्यही भएर क्याप्चर गरिरहेको छु अहिले चाहिँ। म चाहिँ आज खुम्जुङ पुग्नुपर्ने अनि रात पर्छ भनेर म चाहिँ छिटो छिटो हिँडिरहेको छु। बाटो नि फेरि त्यस्तो राम्रो छैन। यता यता चाहिँ हिउँ बिलेछ नि। अलिक माथितिर चाहिँ बाटो दुई तिन ठाउँ त्यो हिउँ परेर त्यो दुई तिन ठाउँ बनाएछ अनि एक दुई ठाउँमा चाहिँ भुलेँ। अनि अब चाहिँ यहाँबाट तल चाहिँ हिउँहरू पनि त्यस्तो छैन होला। फर्स्ट लेक चाहिँ यो अलिक सानो छ। अस्ति यता आउँदा चाहिँ म र कुङ्गा आउँदा चाहिँ कुङ्गाले भिडियो बनाएको थियो राति, केही देखाएको थिएन। अनि यतातिर चाहिँ कति धेरै हिउँ थियो नि त, क्रस गर्नै नसक्ने। यो यस्तो माथि हो भिरबाट हिउँ खसेर अहिले चाहिँ सबै भिलिसकेछ हिउँ चाहिँ। यो सबै ग्लेसियरमाथि हिउँ बगेको यो सबै। यहाँ चाहिँ मैले धुप बालिराखेर जानुपर्ने हुन्छ होइन guys. Here I have to चाहिँ पूजा गर्ने ठाउँ छ यस्तो। गाइज, म चाहिँ यहाँ डोलेको तल पुगिसक्यो। अस्ति 2 महिना अगाडि आउँदा चाहिँ यिनीहरू चाहिँ सबै झर्ना थियो, अहिले चाहिँ सबै आइस भएर चिसोले सब आइस भइसकेको छ। ओ, बाटो नि फेरि भत्किएको रहेछ। के हो? उफ, झोला गह्रौँ भएर मर्नु लाग्यो गाइस। आज नि सपना बोलाएको छु लिनलाई, अब उता मङडाँडा पुगेपछि बोलाउनु पर्ने हुन्छ। खुट्टा दुखेर हिँड्नै नसक्ने भयो। गाह्रो छ मलाई। अस्तिको पहिरो चाहिँ अब बनाइसकेको छु यसरी। Very dangerous.
아무도 모르게 해볼래.